म्याच फिक्सिङको आरोप, मुद्दा मामिला, क्यानबाट निलम्बित, आइसिसीबाट सस्पेन्ड। एक किसिमले भन्दा अपराधीको ट्याग भिरेर भौतारिरहेका थिए आदिल अलाम। अदालतले सफाई दियो, तर पनि आइसिसीले मानेन। प्रोसेसिङ भन्दै वर्षौं लम्ब्याइदियो र एकताका नेसनल टिम उनको लागि टाढा टाढा बन्दै गइरहेको थियो। तर मुख्य कुरा यो थियो कि आदिलको कमब्याकको लागि फ्यान्सहरू तडपिरहेका थिए। उनीहरूले बारम्बार क्यानलाई, पारस खड्कालाई सोसियल मिडियामा मेन्सन गर्ने लगायत विभिन्न कार्यक्रममा आदिलको बारेमा र उनको कमब्याकको बारेमा प्रश्नहरू सोधिरहन्थे। नभन्दै अहिले आदिल अन्सारी राष्ट्रिय टिमको स्क्वाडमा परेका छन्। अब उनले आफूलाई फेरि एकपटक प्रमाणित गरेर देखाउनु पर्नेछ। उनको जादु यसपटक चल्छ या चल्दैन, सबै हेर्न आतुर छन्। अहिले हरेक कुरा परिवर्तन भइसकेको छ। नयाँ कोच, नयाँ परिवेश र नयाँ कम्पिटिसन। आदिल कतिको भोको छन् र उनले आफूलाई कुन तरिकाबाट प्रमाणित गर्छन्, त्यो त हेर्न बाँकी नै छ। तर उनको आँखामा त्यो प्यास भने अवश्य देखिन्छ। के आदिल 15 सदस्यीय टोलीमा अटाउन सक्लान् त? तपाईँहरूलाई के लाग्छ? कमेन्ट गर्नुहोस् है त।